हाई एभ्रिवान, स्वागत छ तपाईँलाई फेरि पनि आजको नयाँ ब्लगमा। सो तपाईँ सन्चै आराममा हुनुहुन्छ होला, म पनि सन्चै आराम छु। सो न्यू डे न्यू ब्लग है गाइस। आज चाहिँ आजको ब्लग स्टार्ट गरिसकेको छु। धेरै दिनमा 3 दिन 4 दिन भयो म ब्लग सुट नगरेको, किनकि म बिहामा गएको थिएँ, बिजी थिएँ होइन, भाइको बिहामा, सालोको बिहामा। त्यसै त्यहाँदेखि ब्लग पनि एक दुईवटा क्लिपहरू हालिदिन्छु, यो सर्ट भिडियो हेर्नु होला। सो आज चाहिँ म यहाँनिर काममा आएको छु। ठिकै अस्ति गरेको काम छोडेको थियौँ हामीले होइन, यो टाइल्स साइल्स जोडेर यसको मिट केसको यो सबै बनाइसकेर छोडेको थियौँ। अब यसको चाहिँ यहाँ फिनिसिङ दिनु छ, मेन चाहिँ यो मार्बललाई होइन, यहाँ अगाडि फिनिसिङ दिएको छैन, कतिवटा यो मार्बलहरू बाहिर निक्लेको छ होइन। अनि मेन यसलाई पनि फिनिसिङ दिएको छैन क्या, यो पनि यतिकै छ। अनि अर्को काम चाहिँ भनेको चाहिँ यसलाई चाहिँ भित्र बेडिङ हालिदिन्छ यसलाई चाहिँ क्या। यहाँ खासमा म्याग्नेट हाल्नु पर्ने हो, म्याग्नेटको भएन, त्यही कारणले अब यो चाहिँ छिर्किने हाल्दैछु यसरी यहाँ माथि हो। अब यसलाई भित्रबाटै बेडिङ हालिदिनु पऱ्यो, किनकि यो पछि नभए भित्र ठेली जान्छ, ठेलेर गएपछि यो भत्किन्छ है। सो गाइस हेर्नु होला, मिटकेसको अगाडि लुक मजाको भएको छ होइन। यसलाई अब फिनिसिङ कलर सलर गर्दा चाहिँ दामी चडक्कै हुन्छ हो। सो अब म काम स्टार्ट गर्दैछु, तपाईँले भिडियो हेर्नु।
त्यो आज कन्टिन्यू छ भन्नु।
दिनु गऱ्यो नि त हल्का है।
बिहाको चाहिँ हालेन कि छ?
बिहामा मसिनो सर्ट क्लिपहरू गरेको, सर्ट भिडियोहरू
कसको बिहा हो?
सानो हो।
कुन चाहिँ सालो? ला खुट्टा के भन्नु लाइट कि के भन्नु?
ल गाइस, मैले ग्राइन्डर मेसिनमा प्लेट फिटिङ गरिसकेको छु। अब चाहिँ यसले फिनिसिङ दिने हो। ल गाइस, फाइनली मैले यसलाई चाहिँ कम्प्लिट गरेँ। सो हेर्न सक्नुहुन्छ ल है, मजाले यसको अघिको अर्कै खालको थियो होइन, अब चाहिँ यो डल्लो भइसकेको छ। अब चाहिँ यसको बिडिङ हालिदिन्छ, म फटाफट बिडिङ बनाउँछु यसको, हेर्दै गर्नु होला भिडियो। सो बिडिङ बनाउनलाई सबसे पहिला मलाई चाहिन्छ ब्लेन्डर है, ब्लेन्डर पनि छँदैछ, मैले यसको छोडेको थिएँ। अब चाहिँ यसको बिडिङ हाल्छु म। त्यहाँ खानु
खै चाबी थियो त?
हजुर, साथी आउँदैन, चिया ल्याइदिनु भयो हो, खाइ पनि हाल्नु
चाबी कहाँ बस्छु? आउन भाइ।
होइन, म यहीँ बस्छु।
कहिले आएको सालो?
हिजो आएको,
ए कता नेजीबाट?
नेजीबाट आएको मैले
ए उयो लग्यौ, स्कुटी लगेको थियो।
स्कुटी लगेर कि अस्ति सन्डे नै आएको म खास चाहिँ घर पिङगाडासम्म आएँ, फर्केँ हो, बाटो ब्लक थियो।
कहाँ चैँ चैँ गर्दै त म भन्छु, म त्यो
होइन भाउजू, चियर छ त यहाँ?
बिहान आएको, बिहानको आउँदा
होइन, हाम्रोमा त छ होला। ए बिरबलकोमा काम गर्दै थियो होला हौ।
बिरबलकोमा हो।
म भन्छु राजीव त आउँदैन अरे बेलुका मात्रै आउँछ।
त्यो आजिब त कहाँ थियो त? आमाले त त्यहाँ धारामा लुगा धुँदै
म त हिजो बेलुका 4 बजीतिर मात्रै आएको नि त।
सुन्यो भन्दै थियो।
बिरबलकोमा काम गर्दै थिएँ मैले फोन गर्दा।
भोलि कसको जुत्तो होइन नि,
गरममा भाउजूले तातो तातो चिया ल्याइदिएछ फेरि हो, गरममा भाउजूले तातो चिया ल्याइदिएछ हो। जाडोमा भए चाहिँ धेरै स्वादिलो हुन्थ्यो, गरममा चाहिँ अलिक साह्रो साह्रो पर्दछ तातो चिया पिउनु।
के गर्नु? चिया खानु?
ल त साथीहरू, मैले यो दुइटा चाहिँ किन बनाएँ भन्दाखेरि अब प्लाइबोर्डमा यो जुन चाहिँ छ यसलाई झुन्डाउने यहाँ कुनै अप्सनै छैन, यो भित्र कार्ड पनि छैन होइन, सिधै प्लाइबोर्ड छ। सो त्यही कारणले गर्दाखेरि बाहिरबाट उयो खोल्नु मिलेन। अब यो चाहिँ मैले यो तरिकाले यहाँ लगाइदिने विचार गरेको छु है। यो लगायो यो माथि होइन, त्यसपछि चाहिँ काठी अड्किन्छ, काठी अड्केपछि यो पनि अड्किन्छ है। नभए चाहिँ यहाँनिर त प्लाई मात्रै छ, प्लाईमा चाहिँ काठी यसो भइहाल्छ के। यसमा छ
ए त्यहाँ रहेछ होला है। त्यहाँ रहेछ।
अडाइको रहेछ।
एकछिनको मिस्टेकले गर्दा थोरै दुःख भयो।
तर के यहाँ पनि त ठ्याक्कै काटी ठोक्यो, झुन्डाइहाल्यो नि। डाडो पोन्यो झुन्डाउनु भइहाल्छ।
टक टक माथि तल कागज ठोकेर भइहाल्छ नि।
एकछिनै त चम्ची राख्ने चाहिँ उल्टा भएछ नि त।
अब ठाउँै त्यस्तो छ नि।
अँ
एकछिन ल, यहाँ दुलो छ नि, यहाँ ल्याउँदा हुन्छ, यसलाई खोलेर यहाँ ल्याउँदा हुन्छ।
ए अब अलमारी नै नराख्ने त अनि भाँडाकुँडा राख्ने ठाउँै भएन नि त खास।
अब चाहिँ भयो।
अब भयो।
अब नयाँ ल्याउनु नि यही साइजको अलमारी ल्याउनु पऱ्यो।
ल गाइस, यहाँ मैले प्लाइबोर्डको यो बनाएको छु होइन। यो चाहिँ कहाँ हाल्ने भन्दा यहाँनिर है, यो सिलिङमा जाने दुलो राखेको थिएँ हामीले, यो बनाएको छु होइन। यसलाई चाहिँ यहाँ हाल्नुपर्छ, म हाल्दै देखाउँछु तपाईँलाई है। ल गाइस, यहाँनिर मजाले यो मैले कभर गरेको छु, किनकि प्लाइबोर्ड यसो बाङ्गिन्छ हो। अब यसो गर्ने, यता हाल्ने, बास हो, भयो नि त होइन। मजाको देखेँ है। यहाँबाट चाहिँ माथि जान सकिन्छ, साफसफाइ गर्न सकिन्छ। ल भाउजू भयो है। ल गाइस, अब चाहिँ फाइनली मैले काम सकेँ। धेरै टाइम लाग्यो होइन, धेरै टाइम भन्दा पनि 2 घन्टा बेसी लागिसक्यो। यहाँनिर बनाएँ, यहाँनिर ऱ्याक राख्ने होइन, अनि योहरू बनाएँ, यसको बेटिङ सेटिङ लगाएँ, अब सामान मेन त्यो बनाइदिएँ। अब काम कम्प्लिट भयो। ल त गाइस, आजको भिडियोमा यति नै। सो नेक्स्ट ब्लग हेर्नुको लागि तपाईँले च्यानललाई सब्सक्राइब गरिदिनु होला र नेक्स्ट ब्लग चाहिँ तपाईँको मार्चमा म मोटो ब्लग ल्याउने छु है। आजको लागि यति नै, सबैजनालाई